अर्घाखाँचीको धार्मिक तथा पर्यटकीय अर्घा दरबार पुनर्निर्माण थालिएको छ। अर्घा अग्लो पहाडको थुम्कोमा अवस्थित प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको रमणीय थलो हो। बाइसी चौबिसी राज्यका समयमा राजकाज चलाउने स्थानको रूपमा रहेको यहाँ हाल महाकाली मन्दिर र दरबार रहेका छन्। 15औँ शताब्दीदेखि अस्तित्वमा रहेको यो मन्दिरमा विजया दशमीको पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। सराय नाचको प्रमुख उद्गमको रूपमा अर्घाको दरबार र अर्घा मन्दिर रहेका छन्। बाइसी चौबिसी राज्य अन्तर्गत पर्ने यस राज्यको दरबार पहिलेकै अवस्थामा रहने गरी पुरानै शैलीमा पुरातत्व विभागले निर्माण कार्य अघि बढाएको हो। पुरातत्व विभागको अन्वेषण र खोजीका आधारमा बाइसी चौबिसी राज्य अन्तर्गत पर्ने राज्यकालको अवधिमा भएको डिजाइन र शैलीमा नै पुरातत्व विभागद्वारा निर्माण कार्य सुरु भएको दरबार संरक्षण समितिका अध्यक्ष सरोज भूषालले बताउनुहुन्छ। दरबार पहिला 3 तले रहेको अनुसन्धानबाट पत्ता लागेको छ। दरबार निर्माण सुरु भएपछि अर्घा भगवती मन्दिरमा पर्यटक बढी आउने अपेक्षा गरिएको सन्धिखर्क नगरपालिकाका पूर्व नगर प्रमुख कमलप्रसाद भूषालले बताउनुहुन्छ। सन्धिखर्क नगरपालिकाले अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिरमा 10 फिटको बेसमा 21 फिटको मूर्ति राखेको छ। मूर्ति प्रतिस्थापनसँगै मन्दिर तथा पौवा निर्माण गरिएको छ। दरबार तथा मन्दिर वरिपरि चिटिक्क पारिएको छ। लिच्छवी कालदेखि नै दरबार तथा मन्दिरमा पूजाआजा हुँदै आएको छ। लुम्बिनीमा आएका पर्यटक तथा अर्घाखाँचीको पर्यटकीय तथा धार्मिक स्थल सुपा देउरालीमा आएका पर्यटकलाई सदरमुकाम सन्धिखर्क हुँदै अर्घामा लैजान सकिने सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताउनुहुन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँगै गुल्मीको रेसुङ्गा र प्युठानको स्वर्गद्वारीमा आएका पर्यटकलाई अर्घा दरबारतर्फ आकर्षित गराउने उद्देश्यले दरबार पुनर्निर्माण सुरु गरिएको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष पदमबहादुर भूषालले जानकारी दिनुहुन्छ। केशवपन्थी, सन्धिखर्क, अर्घाखाँची।